अब सुन्नु, भगवद् गीता अध्याय 18वटा छन् है भगवद् गीतामा। 18 अध्याय भइसकेपछि 18औं अध्यायको पहिलो अध्यायमा चाहिँ के हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। के हो त भगवद् गीता पहिलो कुरा हैन? भगवद् गीता भनेको के हो मानिन्छ भन्दाखेरि चाहिँ भगवानको गीत मानिन्छ सिम्पली भन्दाखेरि चाहिँ। अब पहिलो अध्यायको पहिलो श्लोकमा के छ बुझ्नु, को बोल्दैछ भन्दा धृतराष्ट्र। धृतराष्ट्र भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ कौरवको बुबा। कसको बुबा रे?
कौरव।
कौरव। कौरव 100 जना हुन्छन्। हजुरले व्यक्तिगत हिसाबमा बुझ्दाखेरि चाहिँ 100वटा विकार सोच्नु आफूभित्रको। र धृतराष्ट्र भनेको चाहिँ राजा छ जसले चाहिँ त्यो विकारलाई राखेको छ, उसको बुवा हो नि त, त्यो विकारको बुवा धृतराष्ट्र भयो। धृतराष्ट्रले के भन्दैछ त यहाँ सञ्जयलाई भन्दाखेरि, हे सञ्जय, धर्मभूमि कुरुक्षेत्रमा युद्धको इच्छाले एकीकृत भएका मेरा तथा पाण्डुका पुत्रहरूले के गरे? प्रश्न अब नर्मल्ली हेर्दाखेरि त के लाग्छ भने धर्मक्षेत्रमा छन्, युद्धको इच्छाले एकअर्काको अघि छन्, लडाइँ त भएको होला नि, के भएको होला र? तर विचित्र प्रश्न सोधे जस्तो लागेन हजुरलाई धृतराष्ट्रले? खाना खान लागेको छ, अगाडि टक्क लगाएर टेबलमा प्लेट छ, खाना छ हैन, दही टक्क छ, तरकारी छ, सबै कुरा छ, रेडी छ। खाना खाने इच्छाले टेबलमा बसेका ती मानिसले के गरे भन्ने नि के भन्नुहुन्छ? खाना खायो नि, अरू के गर्छन्? तर त्यति सजिलो पैसा त होइन यो, पक्कै यो बुझ्नु पर्यो। के भन्दैछ त धृतराष्ट्रले भन्दा धृतराष्ट्र डरमा छ क्या, चिन्तित छ। के गरे भन, के गरे मेरा तथा पाण्डुको पुत्रले के गरे, छिटो भन मलाई सञ्जय, के भइरहेछ उमा युद्धभूमिमा? थाहा छैन नि त उसलाई, अन्धो छ, डर छ नि त। हजुरलाई कस्तो हुन्छ आफ्नो छोरा पानी परेको बेलामा यहाँबाट काठमाडौँ जाओस् त, मन खिन्न हुन्छ, कता के हुने हो कि भन्ने। यहाँ त लडाइँ हुँदैछ दुईटा छोरा छोराको, डराइरहेछ, के भइरहेछ, लड्ने इच्छाले के गर्दैछन् हो नि। जेठो छोरो अभिषेक, कान्छो छोरो अनिल, आफ्नै छोरा लड्न गएछन् कुरुक्षेत्रमा। मम्मीले के गर्नुहुन्छ, छिटो भन्नु त के भयो, लडे, लड्ने इच्छाले गएको लडे, यो हो कुरो। त्यसरी डरा सोध्दैछ। र युद्ध किन भएको भन्नुहुन्छ भने यही छ, युद्धको इच्छाले एकीकृत भएका मेरा तथा पाण्डुका पुत्र। हेर्नु है, हजुरले कस्तो तरिकाले भन्नुभयो भन्दा मेरो छोरा र अब गोविन्दको छोरो भने जस्तो भयो, जेठोलाई र कान्छोलाई छुट्टा जस्तो भयो। सबै एकै छोरा हुन् नि त, कुरुकै छोरा हुन् नि त। यो कस्तो भयो भन्दा मेरो अङ्कलले मलाई अर्का छोरा भने जस्तो भएन, छोरा त एकै मान्नु पर्ने थियो, तर मानेनन् आफ्नो। जब आफ्नो मानिँदैन त्यहाँ चाहिँ युद्ध हुन्छ भन्ने एउटा सन्देश गीताबाट यसरी सन्देश लिने हो। अब यो गीता भएको महाभारतको कुरा हजुरले महाभारतको पात्रसँग भएको घटना सोच्नुहुन्छ नि मूर्खले सोच्छ त्यस्तो, त्यसलाई गीता पढेर केही पनि काम छैन। भगवद् गीता बुझ्नु छ भने यो मलाई हो, कम्प्लिटली मेरो लागि हो भनेर चाहिँ मान्नुपर्छ। त्यसैले मेरो तथा पाण्डुका पुत्र भन्न बित्तिकै त्यहाँ के देखियो, भेद देखियो, आफ्नै सन्तानमा भेद देखियो। एउटा उदाहरण दिएको थिएँ मैले, हजुरलाई याद छ भने अस्ति नै खेतमा बाढी गएको थियो हल्का, मैले के भनेको थिएँ, हजुरलाई पीडा किन होइछ मम्मी भनेर सोद्धाखेरि अलिक के भन्नुहुन्थ्यो, हेर त यत्रो खेत बगा मेरो भन्नुहुन्थ्यो। हजुरलाई पीडा किन भयो भने हजुरलाई त्यो मेरो खेत अन्नी भइथ्यो, मलाई पीडा किन भएन त हाम्रो थियो, मलाई त दाईको पनि थियो, मम्मीको पनि थियो, ड्याडीको पनि थियो, मेरो त थिएन त्यो खेत। अब त्यो खेत चाहिँ हजुरले भाग लगाइदिएर त्यो खेत मेरो हिस्सामा भएको भए जब त्यो बाढी आएर त्यो खेतले मेरो भाग मात्र पुर्थ्यो, मलाई त रिस उठ्थ्यो, दुःख लाउँथ्यो मलाई त, मेरै खेत पुर्न पनि हुन्थ्यो, मलाई चिन्ता हुन्थ्यो। तर जब चाहिँ मेरो भाव छैन, ममताको भाव छैन नि, पीडा छैन क्या।
सबैको भने पीडा छैन।
सबैको भनेपछि पीडा छैन, पहिलो कुरा। त्यसपछि त्यतिखेर राजा दुर्योधनले व्यूह रचनाले युक्त पाण्डवका सेनालाई देखेपछि द्रोणाचार्यको समीपमा गएर यसो भने भनेछ।
अब यो दुर्योधनले के गरिरहेछ यहाँ भन्ने कुरा इन्ट्रेस्टिङ छ, एकदम बहुत इन्ट्रेस्टिङ छ। ल हेर्नु, दुर्योधनले व्यूहरचनाले युक्त पाण्डवका सेना भनेको उतापट्टि जब देख्छ नि दुर्योधनले के देखिरहेको छ भन्दा पाण्डवका सेना त एकदम मजाले त्यो व्यूह भनेको चाहिँ जाल जस्तो रच्ने हो क्या, सेनाहरूले रच्छ क्या, त्यो रचिरहेको छ। दुर्योधनले देखेर गएर द्रोणाचार्यसँग गएर एउटा कुरा भन्छ। के गरेर भन्छ भन्दाखेरि, हे आचार्य, तपाईँका बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा युनि के हो व्यवहारक व्यूह है, व्यवहारक रूपमा उभ्याइरहेका पाण्डु पुत्रहरूको यो विशाल सेनालाई हेर्नुहोस्। धृतराष्ट्र, यो धृतराष्ट्रको छोरो हो नि फेरि दुर्योधन, कम त बाटो छ यहाँ, के भनिरहेको छ ल सोच्नु त। यहाँ गएर गुरु द्रोणलाई उक्साइराख ताकि आफ्नै शिष्यलाई देखेर कम नसोचोस् क्या, भनेको आफ्नो शिष्यलाई त माया लाग्छ नि त, अर्जुनप्रति त उनीहरूको मोह छ नि त होइन। त्यही भएर चाहिँ यहाँ के गरिरहेछ, एकदम उक्साइरह तपाईँका बुद्धिमान शिष्य द्रुपद भनेको छ, पहिला पहिला द्रुपद भनेको छ है। द्रुपदसँग त उनको द्वेष छ नि त, रिस छ नि त, त्यही भएर द्रुपदको नाम पहिला लेख्छ। अनि धृतराष्ट्रद्वारा धृष्टद्युम्नद्वारा उभाइएका पाण्डुपुत्रको यो विशाल सेनालाई हेर्नुहोस् भनेर चाहिँ देखाएको छ। ल हजुर, अब अध्याय 1मा चाहिँ के छ भन्दाखेरि यसै गरेर सबै चिनाएको मात्रै छ, को को छन्, के के छ, कस्तो छ होइन, यस्तो कुरा हुन्छ। त्यसपछि अर्जुन बोल्छ बिचमा गएर, बिचमा अर्जुनले के भन्छ भने, हे राजन, यसपछि कपिध्वज अर्जुनले मोर्चा बाँधेर डटेका धृतराष्ट्रका नाता सम्बन्धीहरूलाई देखेर यो शस्त्र चल्ने तयारीमा समस्याका धनुष उठाई ऋषिकेश श्रीकृष्ण भगवानसित बिन्ती गरे, हे अच्युत्य, मेरो रथलाई सबै सेनाका बीचमा उभ्याउनुहोस् भनेर अर्जुनले भन्छन् पहिलो अध्यायमा है। पहिलो अध्यायमा अर्जुनले के भन्दैछन् भने कृष्णलाई, मलाई युद्धभूमिको बीचमा लगेर उभ्याइदिनुहोस्, ठिक छ। अब यो कन्डिसनलाई हजुरले बुझ्नु, हजुर पनि युद्धभूमिमा हुनुहुन्छ अहिले भर्खरै पनि, हजारौँ विचार आइछन् नि मनभित्र। यहाँ के गल्ती भयो अर्जुनको भन्ने कुरा छ। यहाँ अर्जुनले कृष्णलाई भन्दैछ कि मलाई युद्धभूमिको बीचमा लगेर उभाइदिनुहोस्। वास्तवमा त कृष्णको कुरा सुन्नुपर्ने थियो नि त, उसले कृष्णको अनुसार गर्न पर्ने थियो नि त कुरा त, तर यहाँ आफ्नो कुरा गरिरहेको छ। यसरी नै जब आफ्नो कुरा गरिन्छ मनमा त दुःख परिहाल्छ, पीडा हुन्छ। अनि त्यसपछि बल्ल लास्टमा गएर अध्याय 1 को है, अध्याय 1 को 45 श्लोकमा के भनेको छन्, ओहो अफसोसको कुरा, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नका लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्गम भएका छौँ भनेको छ अर्जुनले। ल हेर्नु, अर्जुनलाई त के लागिरहेको छ भने कृष्णलाई सम्झाउँदैछ अर्जुनले। यहाँ हामी पनि त्यस्तै छौँ नि, भगवान्लाई त फेरि चाहिने बेला मात्रै युज गर्छौँ, ब्याङ्कको पैसा जस्तो। के भन्छ भने, ओहो होइन त, कस्तो अफसोसको कुरा छ कृष्ण, हामी यति बुद्धिमान छौँ, आफैलाई आफैलाई है बुद्धिमान छौँ, यति बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नको लागि तयार भएका छौँ। होइन भनेपछि बुद्धिमान छौँ रे, धर्मको पक्षमा छौँ रे, तर पनि पाप गर्न जस्तो इच्छा उसलाई। के भन्छ भन्दाखेरि कारण दिन्छ यहाँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नका लागि उद्गम भएका छौँ भनेको छ। सुन्दाखेरि त हो जस्तो लाउँछ, फेरि हो नि, कहाँ अब मेरो राज्यको लागि धनको लागि मैले गएर ठुलो बाबालाई मार्ने, मिलेन त्यो त। तर पनि गीता किन त नि, त्यही भएर त गीतामाथि दोष लगाइदिन्छन् मान्छेले। गीताले हिंसा सिकाउँछ, गीताले लड्न सिकाउँछ। बरु उसले सब कुरा त्यागेर बस्छु भनेर भन्छ क्या अर्जुनले, म सन्यासी बन्छु भन्छ। अब आफ्नोलाई मारेर यो पाएको धन सम्पत्ति त रगतमा मुछिएको हुन्छ, म लड्दिनँ कृष्ण, म जान्छु जङ्गलतिर भन्छ, बरु जङ्गलमा गएर भिख मागेर खाएको राम्रो भन्छ। यसरी रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छोडेर रथको पछाडिपट्टि गएर बसे। यसको ऊ धेरै कुराहरू दिन्छ, तर्कहरू। जस्तै यही एउटा तर्क आउँछ जहाँ चाहिँ धेरै स्त्रीहरूले चाहिँ के सोच्छन् अनि हामीलाई हेपियो भन्ने प्रश्न पनि उठाउँछन्। जस्तै अर्जुनको यहाँ एउटा कुरा छ 41औं श्लोकमा, हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् र हे वाणीय स्त्रीहरू दूषित हुँदा वर्णसङ्कर उत्पन्न हुन्छ भनेको छ। अनि वर्णसङ्कर कुलघातीहरूलाई र कुललाई नर्कमा लाने कारण बन्दछ। लुप्त भएको पिण्ड र जलको क्रियाहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिलाई प्राप्त गर्छन्। अब यहाँ यस्तो कुलको कुरा निकालेछ, जाति धर्मको कुरा निकालेछ यहीँ तल। यी वर्णसङ्कर कारक र दोषहरूले गर्दा कुलघातीहरूका सनातन कुल धर्म र जाति धर्म नष्ट हुन पुग्छ। अर्जुनका तर्क हो यी सबै, यी सबै तर्क खण्डन, पुरै खण्डन हानिदिने कृष्णले पछि। अब त स्त्रीहरूको लागि त यहाँ सङ्कटमा परे। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन्छन् भन्छ। कसरी दूषित हुने रहेछन् त फेरि स्त्रीहरू? प्रश्न आउँछ। त्यही भएर गीतालाई हामीलाई हेपेको छ भनेर गीता पढ्दैनन् केटीहरूले, अर्थै नबुझी। अब यो प्रश्न किन सोधियो त भन्ने त बुझ्न सक्नु पर्यो नि त। यो कृष्णको उत्तर पनि होइन, यो अर्जुनको प्रश्न हो। प्रश्नकर्ता जहिले पनि के हुन्छ भन्दाखेरि अपूर्ण नै हुन्छ क्या। अपूर्ण छ त्यही भएर प्रश्न आयो, अज्ञानी छ त्यही भएर प्रश्न आयो। ज्ञानीलाई प्रश्न उठे पनि ज्ञानको उठ्छ, अज्ञानको उठ्दैन। अज्ञानीलाई ज्ञानको लागि प्रश्न उठ्छ। अर्जुन अहिले यहाँ अज्ञानी नै छ, वास्तवमा अज्ञानी होइन अर्जुन नि फेरि, किनभने अर्जुनले सिकेको कोसँग? गुरु द्रोणसँग वर्णाश्रम पालन गरेको अर्जुन हो। वेद त उहीँ पढेको होला त्यसले, त्यसलाई यति थाहा हुँदैन र कुन बेला के बोल्नुपर्छ भनेर थाहा हुन्छ, तैपनि हाम्रो लागि सोधेको प्रश्न हो नि। यसको उत्तर छ, उत्तर म भनिदिन्छु। के हो त यो, कसरी हेपिएको छैन स्त्री? सुन्नु अब के भनेको बुझ्नु। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन जान्छन् भनेको के हो भन्दाखेरि चाहिँ त्यहाँ के भइरहेको छ बुझ्नु है। त्यहाँ चाहिँ लडाइँ भइरहेको छ मम्मी, महाभारतको लडाइँ भइरहेको छ। त्यो कुरुक्षेत्रमा पुरै पुरुष हुन्छन् फेरि, भनेपछि त्यहाँ 11 अक्षौहिणी सेना कौरवका, 7 अक्षौहिणी सेना छन् पाण्डवका, हो। टोटल भयो 18 अक्षौहिणी सेना। 18 अक्षौहिणी सेना भनेको करोडौँ अर्बौँ सेना छन् त्यहाँ मान्छे, सबै अर्बौँ पुरुषहरू। अर्बौँ पुरुष भने मैले एकअर्कालाई काटमार गरेपछि अर्बौँ पुरुषका पत्नीहरू तिनीहरू त असुरक्षित भयो कि भएनन्? भयो कि भएनन्? यो हिसाबले चाहिँ असुरक्षित हुन बित्तिकै पाप बढ्छ, हो कि होइन? बडो पाप। त्यो हिसाबले चाहिँ दूषितको शब्द कसरी लाउन सकिन्छ अब भन्दाखेरि चाहिँ उनीहरू पहिला त सतीव्रतका होलान्, पवित्र होलान्। यदि कोही पवित्र भनेर गनिन्छ भने ऊ अपवित्र पनि हुन सक्छ। यदि गङ्गाको जललाई तपाईँले पवित्र मान्नुहुन्छ भने त्यहाँ केही फोहोर मिसाइदिएपछि त अझ पनि पवित्र हुन्छ भन्ने कुरा हुन्छ, त्यस्तो नि हुन्छ। त्यो पानी अपवित्र हुन्न गङ्गा कहिले? त्यसो भए गङ्गाको प्रतीक गङ्गा कहिल्यै अपवित्र हुन्नन्, गङ्गा कहिले पनि अपवित्र हुन्नन्। गङ्गाको पानी अपवित्र हुन्छ, त्यो फरक छ। आमा शब्द कहिले गलत हुँदैन, तर आमा जुन साकार आमा छिन् नि, बच्चालाई पिट्छिन् भने आमा गलत हुन्छन्। आमा त्यो व्यक्तित्व, व्यक्ति तोकेर भनिएको आमा चाहिँ गलत हुन्छन् क्या। आमा शब्द गलत होइन, बुवा शब्द कहिले गलत हुन्छ?
व्यवहार हुन्छ नि।
हो, व्यवहार हुन्छ। आमाको रूपमा पनि माया आउन सक्छ भन्थ्यो नि, त्यही हो।
व्यवहार गलत हुँदैन।
हो, त्यही भएर दूषित हुन जान्छन् भनेको त बुझ्नु। अब चाहिँ त्यसरी दूषित हुने भए त्यो भयो भने के हुन्छ? स्त्रीहरू दूषित हुँदा वर्णसङ्कर उत्पन्न हुन्छ, हुने नै भयो। जस्तै त्यत्र अर्बौँ पुरुष मरिसके, जुन युद्धमा जाने पुरै वीर जान्थे, क्षत्रिय जान्थे। जो जो अब अलिकति न्यून वर्गका, न्यून वर्गको अर्थ पनि छ यहाँ, जसको कर्म न्यून छ त्यो उनीहरू त शिकार खेल्न जाने, डुल्दै जाने गर्थे। भनेपछि कोहीको घरमा स्त्री मात्रै छ भने ऊबाट चाहिँ अब यहाँ उसले चाहिँ अब गएर हातपाई गर्न पायो, गर्यो भने वर्णसङ्कर उत्पन्न हुने होइन। क्षत्रियले क्षत्रियसँग ऊ गर्दाखेरि पो क्षत्रिय हुन्थ्यो होइन, उसको धर्मै क्षत्रिय बनिदिन्थ्यो। तर यहाँ के भयो भन्दाखेरि चाहिँ अब त्यो युद्ध गरेपछि हे कृष्ण, क्षत्रियको पनि अब को कुनसँग को जन्मिन्छ केही थाहा नै छैन, वर्णसङ्कर उत्पन्न हुन्छ भनेको त्यही हो। केही पनि गलत बोलेको छैन अर्जुन यहाँ। यो कुरालाई त्यसरी बुझ्न पर्छ। जब यो बुझिँदैन तब अर्जुनले यस्तो भन्ने भनेर आउँछन् मान्छे। यो भनेको गीताको दुरुपयोग। यसैको फाइदा उठाएर क्रिस्चियनहरूले पनि चेन्ज गर्छन् हिन्दूलाई। हेर तेरो गीता छ्या यस्तो भन्छ तेरो गीताले। त्यही भएर गीता पढ्नु, गीता पढ्नुपर्छ, गीता पढाउनुपर्छ भन्छु मैले। अहिले मसँग पढेर पो थाहा भयो यत्तिको कमसेकम हजुरलाई स्त्रीको बारेमा यसो भनेर रहेछ, राम्रो भनेर रहेछ, ठिकै त हो यो कुरा त, स्त्रीहरूको हितमै भनेको रहेछ त अर्जुनले। प्रश्न त प्रश्न हो नि फेरि, यो तोकिएर भनेको होइन, यही हुन्छ है भनेको होइन। कृष्णले फेरि यसको विपरीत के भन्छन् त भन्दा लास्टमा यति मिठो भन्छन्, चाहे स्त्री नै किन नहोस्। अब त्यहाँनिर प्रश्न उठाइन्छ, कृष्णले के भनेको, यहाँ चाण्डाल राखेको छ, यहाँ शूद्र राखेको छ, यहाँ चाहिँ स्त्री रे, हामीलाई शूद्रसँग राखिदिने। प्रश्नकर्ताले के सोधिन्छ यहाँ हेर्नु त, तोकेर भनेको छ नि त स्त्रीको बारेमा हो नि। तब भन्छन् कृष्णले, हे अर्जुन के को चिन्ता तिमीलाई, चाहे स्त्री होस् चाहे शूद्र होस्, तिम्रो शूद्र किनभने तिम्रो नजर छ नि त वर्णमा चाहिँ, तिमी त जाति मान्छौ नि, त्यो केही फरक पर्दैन। तिम्रो नजरमा चाहे त्यो तल्लै, तिम्रो नजरमा त्यो कामी होस्, दमाई होस्, सार्की होस्, तिम्रो नजरमा, मेरो नजरमा होइन नि, मेरो लागि त सब बच्चा हुन्, सब मेरै सन्तान हुन्। तर हे अर्जुन, तिम्रो मान्यता अनुसारको जात जातिमा पनि ती लेभलका मान्छेले पनि, र शूद्र भन्ने बित्तिकै केटालाई मात्र भनेको होइन, फेरि त्यहाँभित्र केटी नै पर्छन्। जस्तै स्त्री र शूद्रलाई सँगै राखियो नि, केटीले के भन्छन्, हामीलाई मात्र हेप्ने भन्छन्, ल शूद्रभित्र त केटा नै पर्छन् नि, त्यो देख्न सक्नु परेन। आफूले अर्थको अनर्थ लगाएर अनर्थलाई नै अर्थ हो भनेर हामीलाई चाहिँ तेरो गीतामा जातिवाद छ भनेर भनिदिन्छन् मान्छेले।